हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 14 को भोकेबुलरी लिएर आइसकेको छौँ है। लेसन 14 मा हामीले पढ्ने भनेको चाहिँ टाइप्स अफ भर्ब है, टाइप्स अफ भर्बहरूको बारेमा पढ्ने हो। यसमा अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो भोकेबुलरीमा जस्तै अब पहिलो नम्बरमा छ चुकेमास। चुकेमासको साइडमा हेर्नु त मैले 2 नम्बर भनेर लेखिरहेको छु है। यो भनेको के हो भने चुकेमास भनेको चाहिँ ग्रुप 2 भर्बमा पर्छ है। मैले साइडमा चाहिँ लेखिदिएको छु कुन ग्रुपमा पर्छ भनेर। तिनटा ग्रुप भर्ब हुन्छ है, भर्बको चाहिँ तिनटा ग्रुप हुन्छ, त्यो मध्ये चाहिँ चुकेमास भनेको चाहिँ भर्बको दोस्रो ग्रुपमा पर्छ है। यो लेसन 14 को ग्रामरमा चाहिँ हामीले पढ्ने भनेको यही भर्बहरूको बारेमा हो। अहिले चाहिँ तपाईहरुले जस्तो छ त्यसै गरी सार्नु होला है। पहिला छ चुकेमास। चुकेमास भनेको टर्न अन है, स्विच टर्न अन गर्नु, केही कुराहरू पनि है, बत्ती बाल्नु भनेर भन्दा चाहिँ चुकेमासको प्रयोग गरिन्छ। त्यसै गरी खेसीमास। खेसीमास भनेको चाहिँ टर्न अफ है, चुकेमासको जस्ट अपोजिट टर्न अफ, बन्द गर्नुभन्दा खेसीमासको प्रयोग गरिन्छ। खेसीमास चाहिँ ग्रुप 1 भर्बमा पर्छ है। त्यसै गरी आकेमास। आकेमास भनेको ग्रुप 2 मा पर्छ र यो भनेको चाहिँ के हो भने जस्तै ढोका खोल्नु, झ्याल खोल्नु भन्दा चाहिँ आकेमासको प्रयोग गरिन्छ। सिमेमास। सिमेमास भनेको बन्द गर्नु, आकेमासको जस्ट अपोजिट सिमेमास। त्यसै गरी इसोगिमास। इसोगिमास भनेको हतार गर्नु है, हरी, हतार गर्नुलाई इसोगिमास भनिन्छ। माचिमास। माचिमास भनेको पर्खनु, वेट गर्नु, वेट गर्छु भनेर भन्दा माचिमास भनेर भनिन्छ। मोचिमास, केही कुरा बोक्नु, होल्ड गर्नुलाई चाहिँ मोचिमास भनिन्छ है। तोरीमास, योभन्दा अगाडि हामीले तोरीमास भनेको चाहिँ फोटो खिच्छौँ, स्यासिनो तोरीमास, फोटो खिच्छु भन्दा तोरीमासको प्रयोग गरिन्थ्यो भने लेसन 14 मा अब तोरीमास भनेको चाहिँ पास गर्नु अथवा दिनु भनेर भन्दा पनि तोरीमासको प्रयोग गरिन्छ है। हामीले यो चाहिँ वाक्य हेरेर चाहिँ थाहा पाउनुपर्छ है, कुन तोरीमास भनेको फोटो खिच्छु हो र कुन तोरीमास भनेको टेक, पास गर्नु, दिनु भनेर चाहिँ हो। ल, यो सार्नुहोस् राम्रोसँग। ल, त्यसै गरी तेचुदाइमास। तेचुदाइमास चाहिँ ग्रुप 1 भर्बमा पर्छ है। तेचुदाइमास भनेको मद्दत गर्छु है, केही कुरा मनमा मद्दत गर्नु भनेर भन्दा तेचुदाइमासको प्रयोग गरिन्छ। योबिमास। योबिमास भनेको बोलाउनु है, ट्याक्सी बोलाउँछु भनेर भन्दा योबिमासको प्रयोग गरिन्छ। हानासीमास। हानासीमास भनेको चाहिँ कुरा गर्छु है, कुरा गर्छु भन्दा हानासीमासको प्रयोग गरिन्छ। चुखाइमास। चुखाइमास भनेको युज, युज गर्छु भन्दा चुखाइमास भनिन्छ। तोमेमास। तोमेमास भनेको चाहिँ रोक्छु अथवा पार्क गर्छु है, साइकल रोक्छु, गाडी रोक्छु अथवा पार्क गर्छु भन्दा तोमेमासको प्रयोग गरिन्छ। यो ग्रुप 2 भर्बमा पर्दछ। मिसेमास। मिसेमास भनेको सो है, केही कुरा देखाउँछु, जस्तै हामीले योभन्दा अगाडि लेसनहरूमा पढेको थियौँ, कुचु ओ मिसेते कुदासाई है, जुत्ता देखाउनुहोस् प्लिज भनेर चाहिँ मिसेते है, जुन ते भनेर भनेको छ नि हो, यो मिसेते भनेको मिसेमासबाट आएको है, मिसेमास भनेको चाहिँ देखाउनु। त्यसै गरी ओसिएमास ग्रुप 2 भर्बमा पर्दछ। यो भनेको चाहिँ बताउँछु, केही कुरा भन्छु, बताउँछु भन्दा ओसिएमास भनेर भनिन्छ। ल, यो सार्नुहोस्। त्यसै गरी सुवारीमास। सुवारीमास ग्रुप 1 मा पर्दछ। सुवारीमास भनेको बस्नु है, सिट डाउन भन्दा सुवारीमास भनिन्छ। ताचिमास। ताचिमास भनेको स्ट्यान्ड अप, सुवारीमासको जस्ट अपोजिट ताचिमास भनिन्छ है। हाइरीमास। हाइरीमास भनेको कतै पनि पस्नु, कतै पनि इन्टर गर्नु भनेर भन्दा हाइरीमास भनिन्छ। देमास, हाइरीमासको जस्ट अपोजिट देमास है। हाइरीमास भनेको पस्नु भने देमास भनेको निस्कनु है, बाहिर निस्कनु भन्दा देमास भनिन्छ। फुरीमास। फुरीमास भनेको फल। अब कस्तो भन्नुहुन्छ भने जस्तै वर्षा हुँदैछ है अथवा बरफ गिर्छ है, स्नोफल, रेनफल भनेर भन्दा फुरीमासको प्रयोग गरिन्छ है। जस्तै आमेगा फुरीमास है, वर्षा हुन्छ अथवा वर्षा हुँदैछ है। त्यसै गरी कपी सिमास। कपी सिमास भनेको चाहिँ कपी गर्छु, केही कुरा पनि फोटोकपी गर्छु भन्दा कपी सिमासको प्रयोग गरिन्छ। देन्की, देन्की भनेको चाहिँ इलेक्ट्रिसिटी लाइट है, बिजुली बत्तीलाई चाहिँ देन्की भनिन्छ। ल त्यसै गरी एयाकोन, एयाकोन भनेको एसी है, एयर कन्डिसनरलाई एयाकोन भनिन्छ। पासुपोतो, पासुपोतो भनेको पासपोर्ट। नामाए, नामाए भनेको नेम। ज्युस्यो, ज्युस्यो भनेको एड्रेस है, ठेगानालाई ज्युस्यो भनिन्छ। चिजु, चिजु भनेको म्याप, नक्सा। सियो, सियो भनेको नुन है, साल्टलाई सियो भनिन्छ। सातौ, सातौ भनेको चिनी, सुगर। त्यसै गरी मोन्दाई, मोन्दाई भनेको चाहिँ क्वेसन है, प्रश्न अथवा समस्यालाई मोन्दाई भनिन्छ। ल त्यसै गरी कोताए, कोताए भनेको चाहिँ एन्सर है, उत्तरलाई कोताए भनिन्छ। योमी खाता, योमी खाता भनेको पढ्ने तरिका। त्यसै गरी खाता, खाता भनेको चाहिँ तरिका है। जति पनि मास फर्मका भर्बहरू छन् हामीले पढेका अहिलेसम्म, जस्तै योमी मास, आई मास, खाकी मास है, मासलाई हटाएर खाता लेख्यो भने त्यो गर्ने तरिका हुन्छ। जस्तै योमी मासको मासलाई हटाएर योमी खाता लेख्यो, पढ्ने तरिका। त्यसै गरी खाकी मास, मासलाई हटाएर खाता लेख्यो, खाकी खाता भनेको लेख्ने तरिका है। त्यसै गरी मासुगु, मासुगु भनेको स्ट्रेट, सिधालाई मासुगु भनिन्छ। युक्कुरी, युक्कुरी भनेको बिस्तारै, स्लोली भन्दा युक्कुरी है। सुगु, सुगु भनेको इमिडिएटली, तुरुन्तै भन्दा सुगु भनिन्छ। माता, माता भनेको अगेन, फेरि भन्दा माता भनिन्छ। आतोदे, आतोदे भनेको पछि है, लेटर, पछि भन्दा आतोदे भनिन्छ। ल सार्नुहोस् त यो। ल त्यसै गरी अब हामी लेसन 14 को चाहिँ अन्तिम चरणमा आइपुगेको छौँ है, भोकेबुलरीको। मौसुकोसी, मौसुकोसी भनेको अझै थोरै, अ लिटिल मोर भनेर भन्दा मौसुकोसीको प्रयोग गरिन्छ है। मौ, मौ भनेको चाहिँ अझै अर्को भनेर भन्दा पनि मौको प्रयोग गरिन्छ है। त्यसै गरी आरे, आरे भनेको चाहिँ ओ भनेर एउटा यो एक्सप्रेसन दिँदाखेरि चाहिँ आरेको प्रयोग गरिन्छ। सिन्गौ, सिन्गौ भनेको सिग्नल है, ट्राफिक सिग्नललाई सिन्गौ भनेर भनिन्छ। ओचुरी, ओचुरी भनेको खुद्रा पैसा, चेन्ज पैसालाई ओचुरी भनिन्छ। त्यसै गरी अन्तिममा छ कोरे दे ओनेगाइसिमास भनेको चाहिँ योबाट प्लिज, योदेखि प्लिज है। अब तपाईँ कतै ट्याक्सीमा जानुभयो, तिर्नु पर्यो तपाईँलाई, ल अब म कार्डबाट तिर्छु भनेर भन्दा योबाट प्लिज भनेर भन्नुपर्दा कोरे दे ओनेगाइसिमास भनेर भनिन्छ है, जुन हामीले लेसन 14 को अब खाइवामा र ग्रामरमा पढ्नेछौँ है। ल यो राम्रोसँग सार्नु होला, राम्रोसँग लेसन 14 को भोकेबुलरी हेर्नु होला है। आजको लागि यति। सायनारा मिन्नासान।